Good morning everyone. अहिले चाहिँ हामी इक्जाम दिन जाँदैछौँ है, युबिटी इक्जाम दिन जाँदैछौँ। हाम्रो छिङ्गुदुल पनि आइसकेका छन् है। सानको नजारा बवाल देखिरहेछ है केटा। ल मेरो छिङ्गुदुललाई welcome.
कति ढिलो
असमस्या हो। के छ, कस्तो छ तयारी?
5 मिनट कुराइदियो मलाई। एकदमै ठिकै।
ल आज चाहिँ हामी युबिटी इक्जाम दिन जाँदैछौँ गाइस है। अरू अपडेट चाहिँ भिडियोमा हेर्दै गरौँला। म रातभरि पढेर आँखा नि देख्न सक्नुहुन्छ होइन, रातो रातो छ। तयारी चाहिँ कडा छ। कस्तो छ?
एकदम बेहाल छ यार।
ल जाम जाम, सरर सरर। होइन गाइस, अरू के अरे फर्मसम यताउताको बारेमा चाहिँ म अहिले युबिटी इक्जाम दिएर आएपछि चाहिँ म सबै डिटेलहरू भन्छु गाइस। त्यही नै हो, अहिले चाहिँ पहिला इक्जाम दिएर आऊँ, त्यसपछि कुरा गरौँला है त। गाइस हामी चाहिँ यहाँ हामीले इक्जाम दिने चाहिँ यहीँ हो। पढेको चाहिँ भइसक्यो एक वर्ष। अनि युबिटी चाहिँ अब भइरहेको छ विकली भनौँ न, अनि त्यही दिन आएको है। हेरौँ आज कति हान्ने सोध्छ
39।
बल्ल। म चाहिँ 39 बल्ल, म चाहिँ 45 46 हान्नु पर्ला।
39।
त्यहाँ त धेरै चाहिँ सोचेको छैन मैले होइन। अब चाहिँ यहाँ हाम्रो साथीहरू पनि छन् होइन।
ल हबिबी कम टु दुबई।
ल ल ल, कति हान्ने विचार छ?
आज हान्नु नि 32 त 32 33 होइन, मेरो त फिक्स हो नि त।
ए बल्ल 32, म त 45 46 हान्ने हो। ल welcome साथी, के छ यार, हालखबर धेरै पछि भेटियो यार। अरू आएन केटाहरू? गाइस अब चाहिँ टक्क युबिटी दिनुपर्छ, त्यसपछि भेटौँला है त। तिमीलाई पनि स्वागतम, धेरै पछि भेटघाट।
Thank you.
केही भन्दैनौ मेरो भ्लगमा?
के भन्ने नि, राम्रोसँग पढ।
कोरियनमा भन्देऊ न एउटा दुइटा शब्द यार, बेजेत हुने भयो यार।
안녕하세요. 제 이름은 서미리입니다.
ल सही हो, देख्नुभयो नि कडा हो हाम्रो केटाहरू। फेरि हाम्रो युबिटी सुरु भयो है। ल कडा गर, ल म ल ल कडा गर्नुपर्छ है। ल ल केटा हाम्रो युबिटी सुरु भयो है। यहाँ युबिटी दिनुपर्छ, अनि युबिटी दिएपछि भेटौँला है त। ओके गाइज, ल अब चाहिँ हामी टेस्ट दिएर नि निस्किसक्यौँ। इक्जाम भन्नाले प्रिपरेसन भनौँ न, युबिटीको प्रिपरेसन दियौँ होइन। अब आयो, कति आयो रे केटा, कति आयो रे?
मेरो 39।
39 आयो उनको बल्ल। मेरो चाहिँ 43 आएको थियो के अरे, एउटा बिग्रेछ होइन, 42 आयो। तिम्रो कति आयो?
33 भनेको थिएँ के अरे, 32 आयो।
ए 32 आयो रे। ल ठिकै छ गाइज। ल अब चाहिँ हामी घरतिर जान्छौँ, अनि फर्मको बारेमा अपडेट चाहिँ म घरमै गएर रुममा मजाले होइन हल्का रिसर्च गरेरै दिन्छु होइन। हल्का हल्का त थाहा छ, तर अलि उस हुन्छ कि यो यसको फर्मको बारेमा चाहिँ फिक्स कुरा नै हुँदैन। सो घरमा गएर नै हल्का रिसर्च गरेर म बिस्तारै दिन्छु है त। अब घरतिर गएर भेटौँला है त गाइज। ल ओके गाइज, अनि मैले चाहिँ घर गएर यसो रिसर्च गरेर नै इन्फर्मेसन दिन्छु भनिरहेको थिएँ होइन, तर हल्का रिसर्च त हेरेँ है। तर अहिले चाहिँ हामी काममा आउनु परेर काममा आइसक्यो। अहिले चाहिँ जब गर्ने ठाउँमा हो। अनि के भन्दाखेरि चाहिँ त्यही फर्मको बारेमा हो। फर्म चाहिँ अब सिप बिल्डिङ सेक्टरमा चाहिँ खुल्ने कुरा छ भन्दा नि खुलिसक्यो होइन। युबिटी पुरानो र नयाँ मिक्स कुरा गरे जस्तो लागिरहेको छ, त्यो त्यति फिक्स चाहिँ थाहा छैन होइन।
कहाँ खोलिसक्यो? 20 गतेबाट।
4 दिनको लागि खुल्दैछ होइन, 20, 21, 22, 23, 24। कति अङ्ग्रेजी महिना हेर्नु त दाइ,
5
अगस्त 5देखि
4। आज अगस्त 4 हो।
कति 20 गतेबाट 24 गतेसम्म भन्दा नि 900।
अगस्त 9सम्म चाहिँ फर्म भर्ने डेट रहेछ होइन। सो अरू रिसर्च चाहिँ अब हजुरहरूले फर्म भर्ने भइसकेपछि हल्का हल्का चाहिँ गर्नै पर्यो रिसर्च होइन।
यीहरू बग्रेको छ
भर्दा आफूलाई ठिक हुन्छ कि कतिको होइन पोसिबिलिटी छ आफू पास हुने, जान पाउने नपाउने, त्यो चाहिँ हल्का रिसर्च गर्नु होला।
फर्म चाहिँ अब खुल्ने छ 20 गतेदेखि है, साँच्चीकै खुल्छ सिप बिल्डिङ सेक्टरमा। त्यही नै हो, मजाले रिसर्च गरेर मजाले प्रिपरेसन गरेर दिनु होला इक्जाम है, फर्म भर्दै हुनुहुन्छ भने। अरू त के भन्नु र,
म त दिन्न।
हामी पनि अब भर छैन दिने चाहिँ सोचिरहेछौँ, तर हेरौँ के कस्तो हुन्छ। अरू भने त्यस्तै हो गाइस, कोरियाको चाहिँ भर हुन्न। यदि जो जसले पनि पढ्दै हुनुहुन्छ होइन, अहिले
पास गर्नु भनेको गणतन्त्र कोरियामा।
क्लास जसले जोइन गर्नुभयो नयाँ एकदम नआत्तिएर। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अहिले नयाँ रुल चाहिँ के ल्याएछ भन्दाखेरि एक वर्षमा एउटा इक्जाम मात्र दिन पाउने रुल ल्याएछ होइन। जस्तै अहिले 2023मा सिप बिल्डिङमा खुल्यो होइन, यसमा इक्जाम दियो, अनि 2023मै म्यानुमा खुल्यो भने चाहिँ त्यसले सिप बिल्डिङमा दिएकोले म्यानुमा चाहिँ दिन नपाउने कुरा छ होइन गाइज। अब चाहिँ त्यसरी लागू गर्छ अरे। त्यही नै हो, अहिले चाहिँ खुलेको त्यो 2500 कोटा भनेको छ के अरे, 2700 2800 2500 अब थपघट हुनसक्छ। त्यही नै हो, अरू त के भन्नु र, त्यस्तै छ। Thanks for watching guys. Vlog छोटो भए पनि इन्फर्मेसन टाइपमा बनाउनु खोज्या हो, जस्ट कन्टिन्युटी होइन, रेगुलर आउँछ। Thanks for watching guys, bye bye, peace.